नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज हामी कान्छी सिरियलको अब आउने नयाँ भागमा के हुन्छ भनेर छलफल गर्नेछौँ। तपाईहरुलाई पनि कान्छी सिरियल मनपर्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई अवश्य सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ। कान्छी सिरियलमा अब त्यो मुख्य अपराधी र बदला लिने गुण्डाको दिन गन्ती सुरु भइसकेको छ। विगतमा बदला लिन कान्छीलाई एउटा सुनसान घरको अँध्यारो कोठामा थुनेर राख्ने, कान्छीलाई दिनरात सताउने, कान्छीको सानी छोरीलाई पनि आमाबाट छुटाउन खोज्ने, कान्छीलाई जबरजस्ती बिहे गर्ने सम्म योजना बनाउने त्यो पापी गुण्डा अब जेलमा सडेको हेर्न को को चाहनुहुन्छ कमेन्ट गर्नुहोला। प्रहरी त्यो गुण्डालाई समात्न गइसकेको छ। यदि तपाई पनि त्यो अपराधी गुण्डाले हदैसम्म सजाय पाओस् र जेलबाट कहिले छुट्न नपाओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई अहिले नै लाइक गर्नुहोला, साथै च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। सागरलाई छुटाउने प्रमाणको लोभ देखाएर डिभोर्सको कागजमा सही गराउनेदेखि लिएर प्रमाणका भिडियोहरू लुकाउने सम्मका सबै षड्यन्त्र रचिएको थियो। चारैतिर गुण्डाहरू बसेका बेला पनि कान्छीले हार मानिनन्। उनी आफ्नो ज्यान जोखिममा राखेर त्यहाँबाट भागिन् र प्रमाणसहित सोझै अदालत पुगिन् र अन्ततः सत्यको जित भयो। कान्छीले पेश गरेको प्रमाणकै आधारमा सागर निर्दोष साबित भएर जेलबाट छुटिसकेका छन्। सागर र कान्छीको पुनर्मिलन भएको देख्दा तपाईहरुलाई कतिको खुसी लागेको छ कमेन्टमा लेख्न नबिर्सिनुहोला। तर साथीहरू, अब ठुलो प्रश्न उठ्छ कान्छीको सासुआमा र देवर भाइमाथि। सङ्कटको बेला साथ दिनुपर्ने त कहाँ हो कहाँ, उल्टै कान्छीलाई नराम्रो सोचेर टाढा हुने ती सासुआमा र देवर भाइले आफ्नो भाउजूसँग कसरी माफी माग्लान् त? के उनीहरूले आफूले गरेको गल्ती महसुस गरेर कान्छीसँग माफी माग्लान्? अनि यदि उनीहरूले माफी मागे भने दिनरात दुःख पाएकी कान्छीले उनीहरूलाई सजिलै माफी दिनुपर्छ कि दिनुपर्दैन? तपाईहरूको विचारमा कान्छीले के गर्नुपर्छ तल कमेन्टमा आफ्नो धारणा लेख्न नबिर्सिनुहोला। साथीहरू, कान्छी सिरियलमा यस्तै अबको नयाँहरू भागहरूमा के हुन्छ भन्ने विषयमा जान्न चाहनुहुन्छ, रमाइलो अपडेटहरू थाहा पाउन चाहनुहुन्छ भने नेपाली सिरियल रिभ्यू युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।